दर्शकवृन्द नमस्कार। अहिले सभा हलमा नयाँ माहौल हामी देख्दैछौँ। निकै डिस्कस भयो यहाँ हलमा। अहिले के भयो, निकै डिस्कस भयो। हामी सुरेन्द्रजी, के भएको आज यहाँ?
यत्रो सार्वजनिक सुनवाईमा मेयर साहबको चाहिने रासपाले जलाएको भनेर लगाइदिएछ क्या। यसलाई त्यो चाहिने
आन्दोलन हो कि होइन दाइ?
के कसो आन्दोलन?
आन्दोलन कसले गरेको?
निकै डिस्कसन भइरहेछ भैरवामा अहिले।
रासपाले गरेको?
अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ।
तिमीलाई थाहा
निकै डिस्कसन
तिमीलाई थाहा होला। तिमीलाई
निकै डिस्कस भयो अहिले यो सार्वजनिक सुनवाई कार्यक्रममा हामी प्रत्यक्ष लाइभमा छौँ।
साला ए बढी कुरा तेरो कसले रासपामा कसले नेतृत्व गर्छ त?
निकै आवेशपूर्ण माहौल छ। अब हामी देख्दैछौँ भैरवाको सभा हल सार्वजनिक सुनवाईमा निकै डिस्कसन भइरहेको छ। मेयर साहबको घर जलाएको भनेर प्रमाण दिन्छु भनेपछि यहाँ विवाद भयो भैरवामा।
यो चाहिँ आज सार्वजनिक सुनाइमा यसलाई किन नहुने नहुने बोल्यो? टकार न त्यसलाई हामीले कार्य गर्छौँ, हामी कार्य गर्छौँ। रासपाले गरेको त्यसलाई कार्य पनि गर्छौँ। तल के भयो बोल्ने?
माहौल एकाएक माहौल भैरवामा चेन्ज भइगयो। यो सभा सार्वजनिक सुनवाई कार्यक्रममा हामी युवाहरूको एक्साइटमेन्ट देखेको छौँ। अहिले हामी भैरवामा हामी देख्दैछौँ यो मेयर साहबको घर जलाउने प्रमाण दिने क्रममा यो निकै डिस्कसन भइरहेको छ भैरवामा।
जे भयो त्यो बोल्ने, यो सार्वजनिक सुनाइ जे भयो त्यो बोल्ने, राजनीतिक कुरा भन्छ।
निकै माहौल छ भैरवामा। अहिले भैरवाको सार्वजनिक सुनवाई कार्यक्रमको दरमियानमा यो मेयरजीलाई घर जलाएको भनेर प्रमाण दिन्छु भनेपछि यो माहौल अहिले बिग्रिएको छ भैरवामा। हामी देख्दैछौँ भैरवामा अहिले शान्ति सुरक्षाको स्थितिलाई पनि ध्यानमा राख्नुपर्ने भएकोले भैरवा एकाएक
अब यसपछि हामी भैरवा बहस कार्यक्रममा गइरहेको छौँ।
हामी सभा हलतर्फको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ।
यो भैरवा पहिलोपटक हुन गइरहेको कार्यक्रम हो।
निकै माहौल
यस्तो प्रकृतिको कार्यक्रम अहिलेसम्म भैरवामा भएको छैन।
अहिले भैरवा।
त्यसैले यो कार्यक्रमको हिसाबले पनि अत्यन्त ऐतिहासिक कार्यक्रम हो।
अब दोस्रो कार्यक्रम सुरु हुँदैछ भैरवा बहस।
म सबै आदरणीय व्यक्तित्वहरूलाई म केही समय यो भैरवा बहस कार्यक्रम भैरवा कस्तो बनाउने, अघि केही बेर अगाडिसम्म हामी करिब 3.5 घन्टा हामी नगर सरकारले गरेका काम कारवाहीको बारेमा छलफल गऱ्यौँ, आफ्ना गुनासोहरू राख्यौँ, जिज्ञासाहरू राख्यौँ, प्रश्नहरू गऱ्यौँ।
हामी सो बहसमा केन्द्रित छौँ। अब हाम्रो दोस्रो माहौल, अब हामी दोस्रो चरणको कार्यक्रममा प्रस्तुत हुँदैछौँ। साहित्य क्षेत्रका प्रबुद्ध व्यक्तित्व, अर्थविदहरूको पनि अहिले उपस्थिति हामी देख्दैछौँ भैरवामा।
अब प्रश्नहरू गरेर मात्र हुँदैन, हामीले हाम्रो जिम्मेवारी पनि बोध गर्नुपर्दछ। हामी साझा प्रयासका साथ यो भैरवा बनाउने हामीले नै हो।
अहिले
भैरवा बनाउनको लागि बुटोलबाट मान्छे आएर कसैले बनाइदिनेवाला छैन।
दोस्रो कार्यक्रमको झझल्को हामी दिँदैछौँ भैरवाबाट।
भैरवा बनाउनको लागि काठमाडौँबाट आएर कसैले बनाइदिनेवाला छैन।
अहिले उद्योगपति, व्यापारी, वृद्ध नागरिकहरूको पनि दह्रो उपस्थिति हामी भैरवामा देख्दैछौँ।
हामी भैरवा बनाउने हामीले नै हो। तर हामी सभ्य, हामी शालीन, हामी अत्यन्त इमान्दारीका साथ हाम्रो आफ्नो आफ्नो क्षेत्रमा काम गऱ्यौँ भने भैरवा बन्छ।
अहिले वरिष्ठ ज्येष्ठ नागरिकहरूको पनि उपस्थिति हामी यस कार्यक्रममा देख्दैछौँ।
हामीले भैरवा बनेन, भैरवा बनेन भन्छौँ। आज हामी किन हेपिएका छौँ? आज जहिले पनि हामी उत्तर तर्फबाट हामी भैरवावासी जहिले पनि हेपिएका छौँ, चाहे त्यो व्यापारिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्।
अहिले विशेष अब कार्यक्रम दोस्रो कार्यक्रमको झझल्को हामी दिँदैछौँ भैरवाबाट।
त्यसको एउटा कारण के हो भने हामी असहिष्णु छौँ, हामीमा रिस, राग, द्वेष छ, हामीमा क्रोध बढी छ, हामी सहनशीलता छैन, हामीमा विनम्रता छैन, हामीमा धैर्यता छैन।
हामीसँग बनिराख्नु होला। एकाएक माहौलको तरङ फेरिएको थियो, अब फेरि शान्तिपूर्ण अब कार्यक्रम फेरि विधिवत अगाडि बढिरहेको छ।
हामी बुद्ध जन्मस्थलका बासिन्दा, भगवान बुद्धले ठुलो त्याग तपस्या गरेर करिब 8 वर्षसम्म एउटा सुनसान घनघोर जङ्गलमा बसेर त्याग तपस्या गरेर आज संसारभरि शालीनता, बुद्धत्वको उहाँले एउटा दर्शनको मूर्ति उत्पादन गर्नुभयो।
अहिले माहौल एकाएक चेन्ज भएको छ भैरवामा। अहिले भैरवा सल्ट्यो
तर बुद्धका अनुयायीहरू हामी, जसले भगवान बुद्धले सुख सहितको एउटा दरबार, शाक्यमुनि दरबार त्यागेर उहाँ चाहिँ बोधगया जस्तो जङ्गलमा गएर बस्नुभयो।
माहौल।
तर हामी बुद्धका अनुयायी भन्छौँ, हाम्रो व्यवहार कस्तो छ?
भैरवा कार्यक्रमको अब दोस्रो चरणको कार्यक्रमको झझल्को दिँदैछौँ।
हामी नमःगरौँ। हामी सानो कुरा पनि कसरी भनेको सहन सक्दैनौँ।
माहौल एकाएक चेन्ज भएको छ भैरवामा।
हामी कस्तो भयो भने असहिष्णु, अरूको हामी के गर्छौँ, अरूको जुम्रा देख्ने, आफ्नो शरीर हेरेको भैँसी जुम्रा देख्ने भने जस्तो भएर जान्छ।
भैरवाको सभा हलमा अब दोस्रो कार्यक्रमको झझल्को हामी दिँदैछौँ।
त्यसैले हामी सबैभन्दा पहिले आफू सुध्रिनुपर्छ।
माहौल एकाएक चेन्ज भएको छ यहाँ भैरवामा।
आफू सुध्रिँदै साझा अभ्यास साझा प्रयास गर्नुपर्छ। त्यसको माने यो होइन कि फेरि हामी भैरवा सुध्रिन सकेन भनेर अर्को मान्छे खोजेर हुँदैन। हामीले मिल्नुको विकल्प छैन। हामी यहाँ जतिजना उपस्थित छौँ हामी मिल्नुपर्छ। हाम्रा आफ्ना फरक मत होलान्, हाम्रा आफ्ना फरक पाटा होलान्, हाम्रा आस्था फरक होलान्, हाम्रा पार्टी फरक होलान्, हाम्रा संस्था फरक होलान्, तर पनि हामी भैरवा बनाउने सवालमा एक हुनुपर्छ।
कार्यक्रम स्थलबाट अहिले केही दूरीमा उपमेयरजीको जाँदै हुनुहुन्छ व्यक्तिवृन्द।
त्यसैले हामीले यो नौलो प्रयास गर्दैछौँ, भैरवा कसरी राम्रो बनाउने। भैरवा राम्रो बन्यो भने हामी सबै राम्रो बन्छौँ। भैरवा फोहोरी भयो, भैरवामा असहिष्णुता भयो, जति पनि अहिले कुरा उठे 25 जना जतिजना बोल्नुभयो, 3 घन्टासम्म छलफल भयो।
अहिले
त्यसैको मूल मर्म नै अबको अघिको एउटा छलफलको आधारमा अब भैरवा कसरी बनाउने भनेर हामीले भैरवा बहसको सुरुवात गर्दैछौँ। यो कार्यक्रम ठिक 1.5 घन्टामा सकिनेछ। यो कार्यक्रमको सहजकर्ताको रूपमा हामीले अग्रज पत्रकार विजय पाण्डेलाई अनुरोध गरेका छौँ। यो प्यानलिस्ट किसिमको एउटा बहसको हिसाबले चल्नेछ। हामीले यहाँ नाम लेखिसकेका छौँ, विभिन्न सेक्टरका अगुवाई व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्यानलिस्टको रूपमा रहनुहुन्छ। अब म सबैजनालाई जतिजना उभिनु भएको छ सबैजना कुर्सीमा आएर आसन ग्रहण गरिदिनु होला। हार्दिक अनुरोध गर्न चाहन्छु, सबैजना कुर्सीमा आएर बसिदिनु होला। पछाडि उभिनु भएको जति पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ सबैजना कुर्सीमा बसिदिनु होला। म विनय अनुरोध गर्न चाहन्छु।
अब भैरवाको विषयमा
अब यसपछि हाम्रो प्राविधिक साथीहरू रेडी हो, प्रदीपजी रेडी हो। ल अब तपाईँहरू लाइभ स्ट्रिमको लागि रेडी गर्नुहोस्। पुडलजी एकछिन।
अहिले कार्यक्रम अब विधिवत अगाडि बढ्न गइरहेको हामी देखिरहेछौँ। तयारी हुँदैछ भैरवा बहस कार्यक्रमको। अब दोस्रो कार्यक्रमको झझल्को हामी दिँदैछौँ भैरवाबाट। यस कार्यक्रममा अहिले समाजका प्रबुद्ध व्यक्तित्व एक्सपर्टहरूको पनि उपस्थिति हामी सभा हलमा देख्दैछौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने पनि जानकारी हामीलाई भइसकेको छ। सो कार्यक्रममा समाजका प्रबुद्ध व्यक्तित्वहरूको उपस्थिति पनि हामी देख्दैछौँ। अहिले विशेष भैरवा, हाम्रो भैरवा राम्रो भैरवालाई केन्द्रित गरेर अब दोस्रो कार्यक्रम सुरु हुँदैछ भैरवा बहस भनेर। सो कार्यक्रममा अहिले समाजका प्रबुद्ध व्यक्तित्वहरूको पनि उपस्थिति हामी देख्दैछौँ। वृद्ध धर्मराज श्रेष्ठ बुवालाई पनि हामी यस क्षेत्रमा देख्दैछौँ।
अब हामीले भैरवा बहस सुरु गर्न गइरहेको छौँ। त्यसैले म यो भैरवा बहसको प्रथम यो सिजनको यो प्रथम श्रृङ्खला हो।
निकै
म धेरै भूमिका नबाँधिकन यो भैरवा बहस कार्यक्रम समता टेलिभिजन, लुम्बिनी खबर सञ्चार गृह र नेपाल वर्ल्ड.कम तिनवटा सञ्चार गृह, तिनवटा मिडिया हाउस सञ्चालन गरिएको एकै संस्था लुम्बिनी खबर सञ्चार गृह प्रणालीका अध्यक्ष श्रीबहादुर रायमाझीलाई यो भैरवा बहस कार्यक्रममा सबैलाई स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सो कार्यक्रममा अत्याधुनिक क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरूको पनि ओम शान्ति ब्रह्मकुमारीबाट पनि उपस्थिति हामी देख्दैछौँ भैरवामा।
त्यसपछि हामी सिधा कार्यक्रममा प्रवेश गर्नेछौँ।
आज निकै एक्साइटमेन्ट छ आज भैरवा।
उहाँले संक्षिप्त स्वागत मन्तव्य राख्नुहुनेछ।
उद्योगपति व्यापारीहरूको पनि निकै उत्साहजनक उपस्थिति हामी देख्यौँ भैरवामा।
भट्टीजी, अब यहाँ लाइभ गर्नुहोस्।
धन्यवाद। आजको यस बहस कार्यक्रमका, भैरवा बहस कार्यक्रमका सञ्चालक तथा समता टेलिभिजनका सिइओ नरेश केसीज्यू, यस बहस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यस नगरका विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फ र हाम्रो संस्थाको तर्फबाट लुम्बिनी खबर सञ्चार गृह प्रणाली अन्तर्गत समता टेलिभिजन, लुम्बिनी खबर पत्रिका र नेपाल वर्ल्ड.कम हाम्रो तिनवटा सञ्चार माध्यम रहेका छन्। यस क्रममा रहेका विभिन्न विषयहरूमा यस क्षेत्रका सम्भावनाहरू, यस क्षेत्रका अवसरहरू, अहिलेसम्म कामको लागि मार्गदर्शक हुने गरी हाम्रो सबल पक्ष र हाम्रा कमी कमजोरीहरूलाई पनि उजागर गर्ने गरी हामीले यो बहस कार्यक्रम सुरु गर्न गइरहेका छौँ। मुख्यतया भैरवा भन्दै गर्दा यो सिद्धार्थ
प्यानलिस्टको रूपमा म व्यवसायी हाम्रा केन्द्रीय सदस्य तथा सार्कका अध्यक्ष सदस्य रहेका चन्द्रप्रकाश श्रेष्ठजीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी म निर्माण व्यवसायी महासङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष, हालका केन्द्रीय सल्लाहकार निर्माण व्यवसायी गोपाल रायमाझीलाई पनि म मञ्चमा प्यानलिस्टमा सहभागी हुन अनुरोध चाहन्छु। यसै गरी म चेम्बर अफ कमर्स लुम्बिनीका प्रदेशका कोषाध्यक्ष, उद्योग व्यापार समितिका पूर्व अध्यक्ष, मध्य व्यवसाय सङ्घका केन्द्रीय पूर्व उपाध्यक्ष, व्यवसायिक सुन्दरजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म महिला उद्यमी, उहाँ चाहिँ खास गरिकन उद्यमको क्षेत्रमा नयाँ व्यापार सुरु गरिरहेको छ मरिङ्गा नेपाल। त्यसै गरी उहाँ चाहिँ पूर्वको खुकुरी उद्यमलाई यहाँ दक्षिण क्षेत्रमा ल्याएर प्रवर्धन गरिरहेको छ। महिला उद्यमी सरिता तामाङजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रमको विधिवत कार्यक्रम अगाडि बढ्दैछ। हामीसँग बनिराख्नुहोला। दोस्रो कार्यक्रम हामी लाइभ छ। यहाँको सल्लाह सुझाव राख्न सक्नुहुन्छ। हाम्रो हटलाइन खुला छ आज।
जतिजना बाहिर हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू, भित्र अब हाम्रो कार्यक्रम सुरु भइसकेको हुनाले कृपया सबैजना भित्र आइदिनु होला। बाहिर भएका